यो 84सम्म त जाँदै जाँदैन। यो सरकारको हिजोबाट जब यसले शपथ खायो, यो सरकारको नामाङ्कन भएको छ होइन, विभिन्न सरकार। यसले कायाप्लट बनाउँदैन, यसले झापाको गिरिबन्धुमा चायप्लट बनाउँछ, चियाको रुख उखेल्छ, 7 दूरदेखि 13 दूरसम्मको प्लट बनाउँछ। खड्गप्रसाद गिरी, मैले झुकिहालेँ नाम, खड्गप्रसाद गिरीले नेतृत्व गरेको सरकार, यो सरकार भनेको तपाईँको ससुरा बुहारीको क्याबिनेट र ढक्कनछाप सरकार मात्र हो। यो सरकारको नाम त्यस अन्तर्गत पर्छ, ससुरा बुहारी क्याबिनेट। ससुरा बुहारी क्याबिनेट कसरी भने बालकोटबाट बा अध्यक्ष, बुलानीलकण्ठबाट भाउजू सदस्य, बा र भाउजूको सम्बन्ध के? ससुरा बुहारी। त्यसकारण यो ससुरा बुहारीको क्याबिनेट हो होइन। अनि यो सरकार के हो त? ढक्कन छाप। हामी बिर्कोलाई के भन्छौँ? ढक्कन। अनि यो ढक्कन छाप सरकार हो। किन ढक्कन छाप भन्दाखेरि जति यो भ्रष्टाचारका फाइलहरू अगाडि बढेका छन् तिनलाई बिर्को के होइन बोरामा हालेर माथिबाट बिर्को, सिसीमा हालेर बिर्को लाउने, बिर्कोलाई ढक्कन पनि भनिन्छ। त्यसकारण यो सरकार ढक्कन छाप हो।
तर सुरुमै महत्त्वपूर्ण निर्णयहरू गरे नि मन्त्रीहरूले छुट्टा छुट्टै,
यो गफ नगर्नुहोस्, यस्ता कुरा नगर्नुहोस्। यो देशमा कुनै पनि केही पनि पलाउँदैन।
एउटा नयाँ आशा पलाउँदैछ नि।
यो पलायो भने त्यसले दुःख पायो, सरकारसँग आश गर्यो भने त्यसले दुःख पायो। यो सरकारले कुनै पनि हालतमा सुख दिनेवाला छैन, दिँदैन, हुँदैन। र राम्रा कुरा गर्यो भन्नुहुन्छ भने मैले देखेको यो 30 वर्षसम्मको सरकारमा प्रवेश गर्दा दिन गर्ने राम्रो कुरो हो, यो गर्छु, सुख दिन्छु, शान्ति दिन्छु, सुशासन ल्याउँछु, रोजगारी दिन्छु, आय आर्जन बढाउँछु, गरिब राख्दिनँ, खान नपाएर मार्दिनँ, पैसा नभएर उपचारले मर्दैन, यो सबै कुराहरू छिर्दा दिन भन्छ। अब उसले त्यो फेरि अर्को पटक सत्य कहिले बोल्छ? निस्किँदा दिन बोल्छ। मैले यो गर्न आँटेको थिएँ, यसो गर्न आँटेको थिएँ, यो गर्न दिएन, त्यो गर्न दिएन, मलाई घेराबन्दीमा पारियो, निस्किँदा दिन भन्छ। जम्मा दुईचोटि सत्य बोल्छ, एउटा पसेको दिन सत्य बोल्छ र अर्को निस्किँदा दिन, जसले जनतालाई परिणाम लिएर आउँदैन। परिणाम ल्याउने भनेको बिचको कार्यान्वयनमा हो, कार्यान्वयन यिनीहरूले गर्दैनन्। देख्नु भएको छ, प्रचण्ड सरकारले छिर्दा दिन पनि राम्रै भनेको थियो। अस्ति बाहिर बहिर्गमन हुँदाखेरि पनि चाहे रविले होस् चाहे प्रचण्डले होस्, बोल्या कति मिठो हेर्नुहोस् त, गरे चाहिँ कति मिठो, गरे चाहिँ कति मिठो, के पाउनुभयो तपाईँले भने यो सरकार पनि त्यही हो। र यसले आश गर्नु हुँदैन। आश नगरे पछाडि आशै भएन भने के गरी फ्याट्टै राम्रो गरेछ भने त भइहाल्यो नि, हामीलाई के जान्छ हाम्रो, होइन?
तर मुख्य कुरा तपाईँले जुन संविधानको व्याख्या पनि गर्नुभयो, अहिले सर्वोच्चमा जुन रिट परेको छ यो सरकार वैधानिक नै छ।
एकदम वैधानिक छ र 6 गते यो सरकारलाई वैधता पूर्ण हुन्छ। त्यसमा प्लस पोइन्ट के आउँछ भने गिरिबन्धु ओलीले 6 गतेभन्दा अगाडि नै उनले विश्वासको मत लिइसकेका हुन्छन्। विश्वासको मतमा 2/3 लिएर आएर विश्वासको मत लिएर आएको सरकारलाई त गलत होस् भनेर अदालतले भन्ने हो भनेदेखि संवैधानिक संविधानमा बहुमत भएकोलाई गलत भन्न थाल्यो भने त्योभन्दा मूर्खपूर्ण कुरा केही हुनसक्छ होइन?
जसले रिट हाल्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
केही भन्नुभयो, यो रिट हाल्नेहरूको समय सापेक्ष समय हो। एउटै कुरा फाइदा छ, तिनीहरूलाई धन्यवाद दिउँ। समाचार बनाउनेहरूका लागि समाचार बनिएको छ,
त्यति मात्र हो।
त्यहाँभन्दा अरू केही पनि होइन।
अब जुन ढक्कन छाप सरकार भनेर भन्नुभयो, यो ढक्कन छापै हो काण्डहरूलाई।
यो एकदम ढक्कन छाप हो। यो किनभने गिरिबन्धु ओलीको र शरणार्थी राणाको संरक्षणार्थ यो सरकार, यो गठबन्धनको सुरुवात भएको छ। यो खुलेआम मध्यरातमा रामेश्वर थापाको घरमा चपली हाइटमा बसेर सम्झौता भएको छ भने पछाडि यो ढक्कन छाप सरकार हो। यसले तिनीहरूलाई संरक्षण गर्नुपर्ने छ। यो कारणले गर्दाखेरि र केही मान्छेहरू तपाईँहरू जस्ता मलाई बेला बेला सोध्ने गरेका थिए, यो सरकारले होइन यो देशको अवस्था कायापलट गराउँछ। सुन्नु भएको छ?
पहिलो र दोस्रो दल जहाँ मिलेको छ।
मिल्या सरकार छ, यो सरकारले चाहिँ देशको कायापलट बनाउँछ भने यसले कायापलट बनाउँदैन, यसले झापाको गिरिबन्धुमा चायप्लट बनाउँछ, चियाको रुख उखेल्छ, 7 दूरदेखि 13 दूरसम्मको प्लट बनाउँछ। यसले कायापलट होइन चायप्लट बनाउँछ, चिया बगानलाई प्लट बनाइदिन्छ, 7 दूरदेखि 13 दूरसम्मको गडेरी।
अरू गर्ने यति हो, आशा अरू बढी गर्नु हुँदैन। संविधानले स्पष्ट रूपमा प्रधानमन्त्रीको नियुक्तिको प्रक्रियामा जान पर्ने भन्छ। त्यो जानुपर्ने भने पछाडि प्रक्रिया नम्बर 2 भनेको 176 को उपधारा 2, एक त हाम्रो निष्क्रिय छ, एकमा केही छैन, 2 अनुसारै हुने हो र त्यही अनुसार राष्ट्रपतिको आह्वान हो र त्यही अनुसार चाहिँ हाम्रा अब गिरिबन्धु ओलीजीले त्यो बहुमत पुऱ्याएर गएको हुनाले उनीलाई नियुक्ति गरिएको हो। यो पूर्ण रूपले संविधानको अक्षरशः पढेर अर्थ लाउने हो भनेदेखि त्यो एकदम सही छ।
अनि यो बिचमा माओवादी सांसद माधव सापकोटाबाट पनि जुन किसिमको संविधानै पल्टाएर उहाँले भन्नुभयो गर्न सक्नेछ होइन कि गर्नुपर्नेछ भनेर उहाँले गर्नेछ।
गर्नेछ। उनले पढेको त्यो पढ्दाखेरि एउटा धारा 3 मात्रै पढ्यो भनेदेखि त्यतिखेर कन्फ्युजन सिर्जना हुन्छ। यसको लागि समग्र संविधानको धारा 76 पढ्नु पर्यो। धारा 76 का बुदा अब त्यो 10वटा जति धारा छन्, उपधाराहरू छन् त्यहाँ होइन, त्यो धाराहरूलाई सम्पूर्णलाई पढ्नु पर्यो। धारा 77 गएर पढ्नु पर्यो, त्यसका उपधाराहरू क ख ग घ 4वटा छ, त्यो पढ्नु पर्यो र धारा 100लाई बुझ्नु पर्यो। धारा 100ले के भन्छ। अब यति 4वटा कुरा हेऱ्यो भनेदेखि अदालत गइराख्नु पर्ने जरुरतै हुँदैन, किनभने प्रष्ट रूपमा वकिल भइसकेका मान्छे त कानुनको संविधानको व्याख्या गर्ने मान्छे हो होइन। अब सभासद भने त भोट लिएर आए, नाम विधायक हो होइन, विधि थाहा नभएकाहरूलाई अब त्यो समानुपातिकमा तँ जा भनेर हालिदिएको छ, यिनीहरूका कुरा नगरौँ। यी अध्ययनले आएका होइनन्, यी ढुङ्गा मुढाले आएका सभासद हुन् होइन। काङ्ग्रेस र एमालेमा ढुङ्गा हानेर आएका, माओवादीमा गोले नै पड्काएर आएका छन्। यिनले संविधानको अक्षरशः के कुराहरू बुझ्ने, यिनले के बोले भन्ने सँगको हामीलाई सरोकार छैन। यी ताली पड्काउने सभासदहरूले पढेर के भन्छ भन्ने कुरासँग हामीलाई सरोकार रहेन। अब तपाईँलाई म संविधानको धारा 76बाट जान्छु र म धारा 76 र 77 र 100लाई तपाईँको अगाडि म प्रस्तुत गर्छु होइन। अब मैले मुखैले भन्ने, पढेर किताब पढेर भन्ने होइन, अक्षर फरक होला तर आशय र उसँग कुनै शब्दहरू छुट्या होला, के हुँदैन, सकेसम्म नछुट्ने गरी भनिदिन्छु। धारा 76ले के भन्छ भने सरकार गठन गर्ने भने पछाडि यसबाट प्रधानमन्त्रीको नियुक्ति भयो। प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ भन्दाखेरि अन्तिम मत परिणाम आएको मितिले 30 दिनभित्र, 30 दिन टाइम पनि दिएको छ, आएको मितिले 30 दिनभित्र संसदीय दलमा बहुमत प्राप्त सरकारको बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीले के राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भनेर भन्छ धारा 1। यो बहुमत प्राप्त धारा भयो। धारा 2 ले प्रधानमन्त्री कसरी नियुक्ति गर्ने भन्दा यदि एक बमोजिम धारा सरकार बन्ने गठन गर्ने ठाउँ छैन भने 2मा जानु पर्यो। 2ले 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभाको सदस्य कुनै पनि सदस्यले प्रधानमन्त्री समक्ष के राष्ट्रपति समक्ष मलाई दुई दलको समर्थन छ भनेर त्यो नेताले गएर आफ्नो दाबी प्रस्तुत गर्नुपर्छ। त्यो दाबी प्रस्तुत गरिसके पछाडि यसको लागि आह्वान हुन्छ राष्ट्रपतिबाट। दाबी प्रस्तुत गरे पछाडि सो दाबी अनुसार प्रधानमन्त्री पदमा नियुक्ति गर्नेछ दुईले भन्छ होइन। दुईले दुई वा दुईभन्दा बढी दलको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपति समक्ष आह्वान गरेको मितिले हेर्नुहोस् है, फेरि त्यो समय सीमाभित्र गएर उसले चाहिँ राष्ट्रपतिसँग आफ्नो प्रस्ताव पेश गर्नुपर्छ र सोही व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। 2 धारा 3 ले के भन्छ? उपधारा 3 मा जाउँ। उपधारा 3 ले के भन्छ भने जम्मा उपधारा 3 दुई पटक मात्र, दुईवटा कन्डिसनमा मात्र लागू हुन्छ। उपधारा 3 मा के भन्छ भने अन्तिम मत परिणाम आएको मितिले 30 दिनभित्र धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुने अवस्था नरहेमा वा फेरि वा छ यसमा जोडिएको छ, त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत लिन नसकेमा वा भनिन्छ। एउटा के कारण, एउटा सुरुमा नियुक्ति हुन नसकेमा, दुई वा दुईभन्दा बढी दल मिलेर दाबी गर्न नगएको अवस्था, अर्को धारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा हैन, संसदमा सबैभन्दा धेरै सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री के राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ। यति लेख्या हो माधव सापकोटाले पढ्या भने यति हो।
अब यसलाई तपाईँ ठाउँमा राख्नुहोस्, यसलाई व्याख्या गरौँला पछाडि। यो व्याख्या कसरी हुन्छ भने उपधारा 4 बमोजिमले के भन्छ? धारा 2 र धारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले आफू नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभा समक्ष विश्वासको प्रस्ताव राख्नुपर्नेछ। त्यो विश्वासको प्रस्ताव पारित नभएमा लिनुपर्नेछ, लिएन भने धारा 5 जान्छ। धारा 5ले के भन्छ? उपधारा 5ले के भन्छ भने 2 3 1बाट भएन, 2बाट भएन, 3बाट नि भएन भने संसदमा भएको कुनै पनि प्रतिनिधि सभाको सदस्यले आफूले बहुमत ल्याउन सक्छु भन्ने र राष्ट्रपतिलाई त्यो विश्वास लागेमा उपधारा 5 बमोजिम कुनै पनि प्रतिनिधि सभा सदस्यलाई निर्वाचन के प्रधानमन्त्री नियुक्ति गर्नेछ। यो उपधारा 5ले भन्यो। उपधारा 6ले के भन्छ? उपधारा 5 बमोजिम निर्वाचित प्रधानमन्त्रीले नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्नेछ, अर्थात् 30 दिनभित्र त्यसले पनि उपधारा 4 बमोजिम विश्वासको मत लिनेछ। अब प्रधानमन्त्री नियुक्ति प्रक्रिया है यो। 5ले त्यो भन्यो होइन, 5ले त्यसो भनेपछि 6ले यसो भन्यो, विश्वासको मत लिनुपर्नेछ। उपधारा 7ले के भन्छ? यसरी प्रधानमन्त्री नियुक्त हुन सकेन भने चाहिँ यो विद्यमान प्रतिनिधि सभालाई विघटन गरी 6 महिनाभित्र जनताको बिचमा ताजा मताधिकार के मतादेशको लागि जानुपर्नेछ। उपधारा 7ले भन्छ, 76को 7ले। र 76को 8ले के भन्छ फेरि? उपधारा 8 त्यहाँ पनि पढ्न जानुपर्छ, अनि हुन्छ कि हुँदैन भनेर थाहा हुन्छ। यो धाराले यो 2 आउने निर्देशन गरेको छ राष्ट्रपतिलाई। उपधारा 8मा के लेखेको छ भने यस संविधान अन्तर्गत भएको निर्वाचन भएको मितिले 30 दिनभित्र वा फेरि यहाँ पनि वा छ, वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र, 30 र 35 छ यसमा, 35 दिनभित्र राष्ट्रपतिले यस धारा अन्तर्गत, यस उपधारा होइन, यस धारा अर्थात् धारा 76 अन्तर्गत प्रधानमन्त्री पद नियुक्ति प्रक्रिया अगाडि बढाउनेछ। प्रक्रिया फेरि सम्झनुहोस् यहाँ, यो शब्द प्रक्रिया भनेको प्रोसेस हो, भनेको 1बाट 2 जाने, 2बाट 3 जाने, 3बाट 4 जाने कन्डिसनहरू राखेको छ नि, यो पुरा कन्डिसन पुरा गर्नुलाई प्रक्रिया भनिन्छ। ठाडै नियुक्ति गर्नेलाई त नियुक्ति गर्नेछ भनेर लेखिहाल्यो होइन। जुन धारा 1मा छ, जुन धारा उपधारा 2मा छ ठाडै नियुक्ति, त्यसलाई आह्वान गरिँदैन। आह्वान गर्ने, दरखास्त लिने, दिने भनेपछि प्रक्रिया भयो। हो, प्रक्रिया भने पछाडि प्रक्रिया कहाँबाट सुरु हुन्छ? उपधारा 8ले भन्छ यस धारा अन्तर्गत। उपधारा 8ले यस धारा भनेको कुन धारा? त्यही 76 धारा, धारा 76 अन्तर्गत नियुक्ति गर्नेछ भन्छ। हेर्नुहोस्, प्रक्रिया गर्नेछ, नियुक्तिको प्रक्रिया अगाडि बढाउनेछ। अब यसलाई सम्झनुहोस्, यो भयो 76का विषयमा। 8सम्म गइसकेपछि 9 र 10 अहिले छोडिदिउँ होइन, प्रधानमन्त्री यो मन्त्रीहरूको नियुक्ति यिनीहरू कुराहरू छ, छोडिदिनुहोस्। अनि अब धारा 77ले के भन्छ भने, धारा 77ले प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था भन्छ। कतिखेर प्रधानमन्त्री पदमुक्त हुन्छ? जम्मा 4वटा कारण दिएको छ। एउटा, प्रधानमन्त्री स्वयंले लिखित राजीनामा राष्ट्रपति समक्ष पेश गरेमा हो, राजीनामा दिए पछाडि पदमुक्त भयो। एउटा धारा उपधारा 2 ख भन्छ, त्यसमा चाहिँ उपधारा भन्दैन, ख अन्तर्गत धारा 77 उपधारा ख अन्तर्गत 100 होइन, संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, धारा 100 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीको पद रिक्त हुन्छ, न कि धारा 76 को 4 मा विश्वासको मत नपुगेर प्रधानमन्त्री रिक्त हुँदैन, त्यो प्रधानमन्त्री स्वतः खाली हुन्छ, त्यसलाई काउन्ट गर्दैन, संविधानले चिन्दैन। 3, निज प्रतिनिधि सभाको सदस्य नरहेमा हो। 4, भगवानको प्यारो भएमा, बुझ्छन् होइन, निजको मृत्यु भएमा। प्रधानमन्त्रीको पद जन्मिसके पछाडि निख्रिने भनेको यी 4 अवस्थामा मात्रै छ, न कि धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिएन भने प्रधानमन्त्री पदमुक्त हुन्छ भनेर यसले भन्दैन, त्यो स्वतः खारेज हुन्छ भने त्यो प्रक्रिया अन्तर्गत रहेको हुनाले त्यो खारेज हुन्छ। यो वैधता हो।
76 को वैधताका निम्ति 4 लिने हो। जब 4 पुरा गर्छ त्यो सरकार वैध भयो। अब वैध भइसकिसके पछाडि अब यो धारा चलाइराख्नु पर्दैन। अब धारा 100 भनौँ। धारा 100ले पहिलो कुरा के गर्छ? प्रधानमन्त्रीले आफूले चाहेका बखत कुनै पनि समयमा आफूलाई संसदको विश्वास छ कि छैन भनी हैन, कुनै पनि समयमा विश्वासको प्रस्ताव पेश गर्न सक्नेछ। यो प्रधानमन्त्रीको इच्छाको कुरो भयो। उपधारा 2ले के भन्छ? 100को 2ले प्रधानमन्त्रीले नेतृत्व गरेको दल विभाजन भएमा वा सरकारमा सामेल, किनभने दुई अनुसार सामेल हुन्छ, एक अनुसार फुट्नु पर्यो, दुई अनुसार सामेल दलले आफ्नो विश्वासको मत फिर्ता लिएमा प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभा सदस्य के सभामा विश्वासको मत प्रस्ताव राख्नुपर्नेछ। यसरी विश्वासको मत उपधारा 3ले के भन्छ? विश्वासको मत राख्दा प्रतिनिधि 100को 3ले विश्वासको मत पारित हुन नसकेमा वा नसकेमा प्रधानमन्त्री स्वतः पदमुक्त हुनेछ। 3ले लेखो पदमुक्त हुने। 4मा अविश्वासको प्रस्ताव पेश गर्न सकिनेछ। यो जनता झुक्याउने धारा है, यो चाहिँ हामीलाई स्थायी सरकार बन्छ भनेर राखेको थियो। धारा 4ले के भन्छ भनेदेखि कुनै पनि प्रधानमन्त्री नियुक्ति भइसके पछाडि भनेको धारा 4 बमोजिम शपथ खाइसके पछाडि 2 3 5ले धारा 4 बमोजिम, एकले त पर्दै पर्दैन, त्यसले शपथ खाइसके पछाडि प्रधानमन्त्री नियुक्ति भइसकेका हुन्छ। ऊ नियुक्ति भए पछाडि कम्तीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन र एकचोटिको अविश्वासको प्रस्ताव फेल भयो भने थप अर्को 1 वर्षसम्म ल्याउन पाइने छैन र अविश्वासको प्रस्ताव पारित भयो भने प्रधानमन्त्री स्वतः पदमुक्त हुनेछ। 100को 4ले भनौँ। अब संविधानका कुरा क्लियर भए
संविधानको व्याख्या गर्नुभयो तपाईँ, तर
भयो होइन? अब व्याख्या। अब 3 किन हुन्छ? हुँदैन अहिले, 3मा किन जान पाइँदैन? जाने प्रक्रिया यही हो भने उपधारा 8ले के भन्यो? प्रक्रिया चालु गर्नु छ भन्यो। 77ले के भन्यो? रिक्त हुनलाई 100को 2 अनुसार प्रधानमन्त्रीको पद रिक्त हुन्छ हो। तीनवटा कन्डिसन त छैन, राजीनामा दिया छैन, प्रतिनिधि सदस्यबाट हट्या छैन, प्रचण्ड जिउँदैछन्। हट्याएको पदबाट हट्या केले? 100को 2ले अथवा 100को 3ले, 3 अन्तर्गत उनी विश्वासको मत प्राप्त गर्न नसकेका हुनाले उनी होइन उनले के गर्नु पर्यो? 2 गयो होइन 2मा। जब 2मा अब सरकार 2मा जानुपर्ने भयो, प्रक्रिया के भनौँ? उपधारा 8ले भनौँ प्रधानमन्त्रीको पद रिक्त भएमा वा निर्वाचन आएको मितिले 35 दिनभित्र ताजा परिणामको वा प्रधानमन्त्रीको पद रिक्त भएमा 77को 2 अनुसार 3 अनुसार 2 अनुसार प्रधानमन्त्रीको पद रिक्त भयो। रिक्त भएको मितिले प्रक्रिया के जान्छ? उपधारा 8ले के भन्छ? यसै धारा अन्तर्गत प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया, सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ।
76(2)
76(2) भनेन, यस धारा भनेको 76 धारा, धारा 76 एक्टिभ भइसके पछाडि अब यसको प्रक्रिया के त? प्रक्रिया भनेको यदि बहुमत प्राप्त सरकारको प्रधानमन्त्री मरेर पद रिक्त भएको थियो अथवा राजीनामा दिएर पद रिक्त भएको थियो भने अर्को संसदीय दलको नेता चुनिनु पर्यो, त्यसलाई नियुक्ति गर्नु पर्यो। 1, 2 बहुमत प्राप्त छैन भने 2 देवा 2 भन्दा बढी खोज्नु पर्यो। खोज्या अस्ति ओली देउबा, त्यो यो ओली देउबाले अस्ति जुन 9-5 बजे समय दिएको थियो नि, आइतबार दिउँसो 5 बजीसम्म राष्ट्रपति, त्यतिखेरसम्म कोही पनि दाबी नगर्न गएको भए मात्र 3। किनभने 3ले के भन्छ भने धारा 2 बमोजिम सरकार गठन हुने अवस्था नरहेमा हो, स्पष्ट। अनि अर्को के भन्छ? अथवा उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, 4 बमोजिम प्रचण्डले विश्वासको मत प्राप्त गरे कि नगरे? गरे। पुस 26 गते 268 भोट लिएर आएर चित्रबहादुर केसी र प्रेम सुवाललाई मात्रै चित्त नबुझे, अरू जम्मैको चित्त बुझा हो भनिसकेपछि त्यो प्रक्रिया सिद्धियो।
भनेपछि अहिले सर्वोच्चमा जुन रिट परेको छ नि, यो भनेको राजनीतिक रूपमा हो।
हो, अब सुन्नुहोस्, यो राजनीतिक रूपमा हो। यसका म दुईटा कारणहरू दिन्छु। एउटा, प्रचण्डले यो न्यु देखाइदिएर अस्ति कोलेनिकाबाट निकासा हुँदै गर्दाखेरिको पैसा पुँजीगत खर्च हो हाम्रो, त्यो पुँजीगत खर्चमा करप्सन हुन्छ, त्यो करप्सनको अन्तिम किस्ताको पैसा बुझी खानालाई यो नौटङ्की गरेको सरकारले, यसलाई म ठाडो आरोप लगाउन सक्छु। यसलाई पृष्ठ्याइ निर्माण व्यवसायीहरूले जसले 2% दियो त्यसले चेक पायो, जसले दिएन त्यसले पाएन भनिसके उनीहरूले, होइन? मलाई थाहा छ ती भन्ने आरोप लाउनेहरूले पनि यो जाने सरकार हो, यसलाई किन दिने, अब आउने सरकार हाम्रो सरकार हो, हाम्रो सरकारलाई नदिकन आफू लाने भनेर नदिया पनि हुनसक्छ। यो पनि छ त्यहाँ कारण। यो प्रचण्डले यतिका निम्ति नौटङ्की गरे। एक, अब प्रचण्डपट्टि छोडिदिउँ। अब वरिष्ठ वकिलहरू गए यहाँ मुद्दा हाल्न। अब वकिलहरूलाई यो छुट छ, वकिलहरूले जसो भन्न नि पाउँछ। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। एकजना व्यक्तिलाई खुकुरीले काटेर टाउको छिनो भुइँमा खसो, जसले मारेको मृत त्यो हत्याराको पक्षबाट वकिल मुकर्रर गरियो भने त्यो वकिलले हत्यारालाई जोगाउनलाई के भन्न पाउँछ? श्रीमान, मेरो पक्षले आफूले कम्मरमा दाउरा काट्न भनी बोकेको खुकुरी कम्मरमा भिरी हिँड्दै गर्दा बाटोमा अचानक खुकुरी म्यानबाट निस्केर, हो दापबाट निस्केर फनफन घुमी नाची वरिपरि हेरी घुमी निज मृतकको गर्दनमा पुगी, होइन, घुम्दाखेरि निजको गर्दन छिनी भुइँमा खसी निजको मृत्यु भयो। मैले आफ्नो खुकुरी समाउन खोज्दा खोज्दै समाउन गर्दा गर्दै मैले जब त्यो खुकुरीको नचाइ यति थियो कि मैले समाउन मेरो पक्षले समाउन सकेन। जब उसले खुकुरीको बिँडमा समातेको थियो त्यतिखेर निज मृतकको घाँटी तल भुइँमा झरिसकेका थियो। त्यसकारण श्रीमान यो भवितव्य हो, त्यो मेरो पक्षलाई बिना शर्त रिहाई गरियोस्, यो आरोपबाट मुक्त गरियोस् भनेर भन्न पायो उनले। पत्याउनु नपत्याउने अर्का कुरो भन्छै भन्दैन वकिलले। अझ अर्को ज्वलन्त उदाहरण दिन्छु म। इन्डियाका प्रधानमन्त्री जवाहरलाल नेहरू, तपाईँलाई थाहा छ 15 वर्ष चलाएको। नेहरूका बुवाउ एडभोकेट, उनी पनि वकिल थिए। जवाहरलाल नेहरू पनि लका स्टुडेन्ट हुन्, उनी पनि वकिल भएर बस्या हुन्। इन्डियामा एउटा कस्तो घटना घटेछ भने जुम्लिया छोराहरूमध्ये केटाकेटीमै मग्नी गर्ने चलन। केटाकेटी सानै बच्चै हुँदाखेरि मेरो जेठो छोरालाई तेरी छोरी दिने भनेर त्यहाँको विधि पुऱ्याएर मग्नी गरियो। गरे पछाडि जेठो छोरो चाहिँ के भएछ भनेदेखि अलि सिकटे, अलि सुस्त भलादमी, होइन, अलि होचो भएछ। कान्छो अलि चतुर, अलि अग्लो, अलि मोटो खाइलाग्दो देखेछ। जब तिनीहरू किशोर अवस्थामा आए त्यो केटीलाई थाहा छ कि मेरो फलानाको छोरासँग मग्नी भएको छ। केटालाई त्यति ऊ थाहा छैन मग्नी भएको छ अरे भनेर फलानाकी छोरी त हाम्रो बुहारी हो भनेर घरमा भन्या सुन्दो रहेछ। उनीहरू दुइटाको भेट भयो, कलेजमा भेट भए, एक अर्का बिचमा आकर्षित भए, विवाह गर्नलाई यताउति गर्न थाले, उनीहरूसँग शारीरिक सम्पर्क पनि भयो। हेर्नुहोस् है, कान्छोसँग मग्नी भएको छ, जेठोसँग, जुम्लिया जेठोसँग, अनि सम्पर्क रहेकोसँग कान्छोसँग। त्यस पछाडि गएर उसले त्यो जेठोसँग बिहे गर्दिनँ भने, त्यसो भने पछाडि जेठोले मुद्दा हाल्न गयो जवाहरलाल नेहरू बठा गएर उसले के गर्यो भनेदेखि मेरो पहिल्यै मग्नी भएको, उसको र मेरो मग्नी भएको छ, उसलाई मैले बिहे गर्न पाउनुपर्छ भनेर जेठोले जवाहरलाल नेहरूलाई भन्यो। मग्नीको कागज छ, मग्नीको प्रोग्राम छ, सबै छ। दिए पछाडि ल ठिक छ, तेरो बिहे तँसँग हुन्छ, तेरो मुद्दा म लिन्छु भनेर लिए। जवाहरलाल नेहरू चर्चित वकिल, उसले लिए पछाडि बिहे जेठोसँग हुने भयो। अनि रुँदै कराउँदै ती बोयफ्रेन्ड गर्लफ्रेन्ड जवाहरलाल नेहरूका बाउबठा गए, उनी पनि वकिल थिए। ल चिन्ता नगर, तिमीहरू एउटाले अर्कालाई मन पराउँछौ भने पछाडि तिमीहरूको केस म लडिदिन्छु भने उनले, होइन। जब म केस लडिदिन्छु भने पछाडि उनीहरू गए अदालतमा। गए पछाडि त मग्नीका प्रमाणहरू त जम्मै छन्, गाउँलेलाई थाहा छ जेठो छोरोसँग, जेठो छोरो उही हो थाहा छ, सबै कुराको प्रमाण छ नि त। अनि उनले दुईटा गुज्जा बोके, एउटा ट्युब बोके, सेतो र कालो गुज्जा लिएर गए, एउटा ट्युब बोकेर गए। अदालतमा गए पछाडि पहिला सेतो गुज्जा छिराए, त्यस पछाडि कालो गुज्जा छिराए। अनि श्रीमान यहाँ मध्यनजर राखिदिनुहोस्, यहाँ हेरी हजुरले यसमा ध्यान दिनुहोस्, पहिला मैले कुन गुज्जा हालेँ? सेतो हालेँ। दोस्रो पछाडि कुन हालेँ? कालो हालेँ। अब यो खनाउँदा हेर्नुहोस्, पहिला कालो निस्कियो, पछि सेतो निस्कियो। श्रीमान यो जेठो चाहिँ पहिल्यै गर्भमा गएको थियो, ऊ भित्र पऱ्यो, कान्छो पछाडि गएको हो।
ऊ अगाडि पऱ्यो पछाडिपट्टि पऱ्यो, निस्किँदाखेरि ऊ पहिला निस्क्यो, त्यस पछाडि जेठो पछि निस्क्यो। त्यसकारण वास्तवमा जेठो चाहिँ यो है भनेर कान्छोलाई जेठो, जेठोलाई कान्छो बनाइदिए। अब भन्नुहोस् है, वकिलहरूले टेस्ट ट्युबमा राखेर यो परिवर्तन गराउँछ भने यो बुँदालाई दोहोरो अर्थ लाउँदैनन्, वकिललाई छोड्छ, छोड्दैन।
ठिक छ। अब
तर गलत हो अर्थ, संविधानको अर्थ उनीहरूले लगाएको गलत हो।